जुन झै राम्री तिमीलाई बोलाउ म के भनी,
शर्म लाग्छ आँखा जोड्दै बोल्न कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउन कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
पुगे जा। मलाई एआर भएको गीत मन पर्यो। म मामीसित एआर भेट्नलाई काठमाडौँ आएको।
कहाँ भिज्यो? छैन भिजेको। फाल्दो फाल्दो घरमा चालो।
कसरी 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 कसरी।
नमस्कार, म सिर्जना सुनार। मेरो घर चाहिँ रज नवलपरासी।
सी भनेसा यो भने रे, यो भनेको ए यो सा हो, यो सा हो, यो हो, यो ग हो, यो म हो, यो प हो, यो ध हो,
म चाहिँ आज आर्यन बाबुलाई भेट्न पाउँदा धेरै खुसी भएको छु होइन। उहाँबाट बाबुलाई भेट्नको लागि भनेर नै नानीको इक्जाम सकेपछि आएँ, एकदम खुसी लागेको छ। बाबुको सबै भिडियो हेरेको थिएँ, राम्रो लाग्यो। त्यसैले चाहिँ नानीलाई भेटाउनको लागि भए पनि म आज यहाँसम्म आइपुगेँ।
यो सा, यो रे, यो रे, ग म प ध नि सा।
बाबुको गीत चाहिँ नानीले एकदम हेर्छ, मन पराउँछ नानीले। अनि बाबुको एकदम नजिकको साथी पनि भइसकेको छ गीतै गीतमा। अनि नानीको खुसीको लागि पनि अब यहाँसम्म परिवारको सल्लाहले गर्दा बाबुलाई भेट्न आएको।
हुन्छ, जुन झै राम्री तिमीलाई भन।
कसरी कसरी जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, कति माया गर्छु तिमीलाई देखाउन कसरी,
जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी,
शर्म लाग्छ आँखा जोड्दै बोल्न कसरी,
मायाको तिमीलाई देखाउनु कसरी।
कति माया गर्छु तिमीलाई देखाउन
दाजु टङ्क बुढाथोकीको पनि सबै गीतहरू हेर्छु मैले, सबै गीतहरू राम्रो छ, सबै गीतहरू चाहिँ मन छुने नै छ होइन। अनि उहाँ हामी आयौँ, दाइले पनि यति सहयोग गरिदिनु भयो, भेट्ने टाइम मिलाउनु भयो दाइले बिजी भए पनि, त्यसमा पनि म धेरै खुसी छु र दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यो फुकालिदियो।
र आगामी दिनहरूमा पनि दाइले अझै प्रगति गर्दै जानु होला भन्दै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अब हाम्रो लगतै यो 74 साल सकेर 2075 साल आउँदैछ होइन, 75 सालमा चाहिँ दाइको हरेक पाइलाहरूले चाहिँ राम्रो सफलता मिलोस् भन्दै शुभकामना पनि दिन चाहन्छु।